नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दा हिँड्दैको शृङ्खलामा मसँग मेरो विशेष पाहुना हुनुहुन्छ गोर्खा धार्चे गाउँपालिकाको उपाध्यक्ष तथा लोकगायिका सुनिला गुरुङजी। आज मेरो पाहुनासँग म नेपालदेखि बेलायतको साङ्गीतिक यात्रा र उहाँको राजनीतिक यात्राको बारेमा छोटो कुराकानी गर्नेछु। स्वागत छ गोर्खा मिडियामा सुनिलाजी तपाईँलाई।
धेरै धेरै धन्यवाद। अनि न्यानो नमस्कार टक्राउन चाहन्छु यस गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर एवं सम्पूर्ण मिडियाका परिवार लगायत यस गोर्खा मिडिया हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोतहरू सबैमा म सुनिला गुरुङको न्यानो नमस्कार टक्राउन चाहन्छु।
हजुर, धन्यवाद सुनिलाजी। तपाईँको छोटो परिचय दिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
धन्यवाद। म सुनिला गुरुङ। मेरो परिचय भन्नुपर्दा मेरो घर चाहिँ गोर्खा जिल्लाको एकदमै विकट ठाउँ उत्तरी गोर्खा धार्जे गाउँपालिका वार्ड नम्बर 6 काशी गाउँमा पर्छ। अहिले म स्थानीय तहको निर्वाचन दोस्रो निर्वाचनदेखि धार्जे गाउँपालिकाको निर्वाचित उपाध्यक्ष को रूपमा चाहिँ एउटा त्यहाँको जिम्मेवारी सम्हाल्दै आइरहेको छु। पेसागत रूपमा म पहिलादेखि र अहिले पनि एउटा नेपाली साङ्गीतिक क्षेत्रबाट लोकगायिकाको रूपमा पनि परिचित छु।
राजनीतिक र यो लोकदोहोरी सँगसँगै कसरी लैजानु भएको छ तपाईँले?
यो दुईटा क्षेत्र चाहिँ के हो भन्दाखेरि प्रायले यो हजुरले जुन प्रश्न गर्नुभएको छ, धेरै मेरो शुभचिन्तकहरू, धेरै श्रोताहरू, दर्शकहरूले यही प्रश्न उठाइराख्नुहुन्छ। म पहिला व्यावसायिक रूपमा एउटा देश विदेश हरेक यात्रामा चाहिँ यात्रा गर्न सफल एउटा गायिका नै थियो। त्यसमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि गीत सङ्गीत क्षेत्र र राजनीतिक क्षेत्र दुईटै एउटा समाज र राष्ट्रप्रति समर्पित रहेको हिसाबले हामीले गाएको गीतहरू पनि, मैले गाएको गीतहरू समाज जागरुक गराउनेको लागि, संस्कृति संरक्षणको प्रवर्धनको गीतहरू र एउटा चाहिँ राष्ट्र निर्माणको भाकाहरू गाउँथ्यो भने पहिला गीत सङ्गीत क्षेत्रबाटै म आफ्नो पहिचान पनि गराउँछु र राष्ट्रको लागि केही न केही योगदान दिन्छु भन्ने एउटा सोचका साथ म कलाकार क्षेत्रमा गएको थिएँ भने धेरै वर्ष, एक दशकभन्दा बेसी समय गीत सङ्गीत क्षेत्रमा बिताइराख्दाखेरि मलाई के फिल भयो भने देशको लागि गीत मात्र गाएर हुँदैन। मैले सम्बन्धित निकायमा जुन मैले चाहिँ निर्णय गरेर एउटा काम गर्ने ठाउँमा म पुग्न सक्दैन भने मैले चाहिँ गीत सङ्गीतको माध्यमबाट दिएको आवाजले मात्र राष्ट्रको लागि, समाजको लागि कुनै एउटा चाहिँ भूमिका खेल्न सक्दैन भन्ने हिसाबले एउटा आम नागरिकको लागि, संस्कृति जगेर्ना गर्नको लागि, राष्ट्र निर्माणको लागि गीत मात्र होइन, अब राजनीतिक एउटा पाइला पनि कदम पनि चल्नुपर्छ भन्ने हिसाबले चाहिँ म राजनीतिक क्षेत्रमा प्रवेश गरेको हुँ। र यो दुइटै क्षेत्र के छ भन्दाखेरि एउटा सेवा हो भने अर्को पेसा हो। पेसा बिना सेवा गर्न सक्दैन। त्यसैले विकास निर्माणमा असर नपर्ने गरी, जनताको सेवा प्रवाहमा असर नपर्ने गरी मैले चाहिँ एउटा आफ्नो पेसा गीत सङ्गीतलाई पनि निरन्तर पनि दिनेछु र जनताको सेवा र चाहिँ विकास निर्माणको काममा पनि सँगै अघि बढिरहेको छु। दुइटै क्षेत्र चाहिँ गीत सङ्गीत र यो राजनीतिक दुवै चाहिँ समाज र राष्ट्रको लागि आवश्यक कुरा छ। एउटाले आवाज दिन्छ, अर्कोले नीति निर्माण गर्छ। त्यसैले गीत सङ्गीतबाट धेरै मान्छेहरू प्रभावित पनि हुन्छ। चेतनामूलक गीत भन्ने बित्तिकै हामी के सोच्छौँ भन्दाखेरि नाच्न गाउन र सुन्न मात्र होइन, गीत सङ्गीत चाहिँ एउटा सिर्जना कस्तो हुनुपर्छ जस्तो लाग्छ भने मैले गाएको गीतहरू हजुरहरूले पनि सुनिसक्नु भएको छ होला। हाम्रो चाहिँ के छ भन्दाखेरि जनचेतनामूलक कुराहरू, एउटा सांस्कृतिकमूलक कुराहरू हामी कमै सुन्छौँ, किनभने अलि रमाइलोमा धेरै फोकस भइरहेछ। त्यस कारणले गीत सङ्गीत चाहिँ एउटा समाजमा अलिकति केही न केही सन्देशमूलक, चेतनशीलमूलक गीतहरू चाहिँ सिर्जना गर्ने काम चाहिँ मैले गरिरहेको छु। हिजो पहिलादेखि नै कोही महिलाको गीतहरू गाउँछु, बालबालिकाको गीत, अधिकारको गीतहरू गाउँछु, युवाको गीत गाउँछु, एउटा राष्ट्र निर्माणका चाहिँ प्रमुखहरूलाई चाहिँ खबरदार गर्ने गीतहरू गाउँदै म चाहिँ सांस्कृतिक जगेर्ना गर्ने, प्रोत्साहन गर्ने गीतहरू पनि गाउँदै आइरहेको छु।
हजुर सुनिलाजी, तपाईँ यो सङ्गीत क्षेत्र र राजनीतिक क्षेत्र दुवै रोज्नुभयो तपाईँले होइन?
हजुर हजुर हजुर।
यसमा के फरक पायो तपाईँले? जस्तै सङ्गीत र राजनीतिमा के फरक पाउनुभयो?
दुइटैको मर्म, दुइटैको कर्म बुझेको मैले पहिल्यैदेखि। साङ्गीतिक यात्रा के हो, राजनीतिक यात्रा के हो भन्ने दुइटै चाहिँ राष्ट्रको लागि मैले अघि पनि भनिसकेँ। यो चाहिँ एउटा काम गर्नको लागि, एउटा जोगाउनको लागि हैन। एउटा सिर्जना गीत सङ्गीत क्षेत्र चाहिँ के हो भन्दाखेरि रमाइलो पनि छ, धेरैको माया पनि छ। त्यसमा हामी मरेर जाँदा पनि समाजलाई, राष्ट्रलाई छोडेर जाने सम्पत्ति हो यो एउटा गीत सङ्गीत क्षेत्र। सिर्जना सबैले सम्झिराख्ने, भोलि सुनिला गुरुङ मरेर जाँदा पनि खोजेर भेट्ने हैन, एउटा सम्पत्ति हो यो, सिर्जना हो। राजनीति त के हो भन्दाखेरि अब राजनीति भन्ने बित्तिकै हामी चाहिँ के देख्छौँ भन्दा पार्टीको झन्डा मात्र देख्नुहुन्छ कि त्यो भित्र गर्ने जिम्मेवार र उसको चाहिँ योगदानको कुराहरूतिर हामी अलिक कम फोकस गर्छौँ जस्तो लाग्छ।
हजुर, तपाईँ जुन यो राजनीतिको कुरा गर्नुभयो नि हजुरले होइन, तपाईँ एउटा गीत सङ्गीतमा एउटा तपाईँको एउटा रमाइलो पनि थियो, अलिअलि आय स्रोत पनि हुन्थ्यो होइन भने तपाईँको गाउँ मैले सुनेको थिएँ एकदमै विकट ठाउँमा छ भन्ने सुनेको थिएँ होइन।
हजुर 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 हजुर
धार्चे भन्ने चाहिँ हाम्रो यो गोर्खाको उत्तरी भेगमा पर्छ कि होइन, त्यसमा चाहिँ तपाईँले यति साह्रो दुःख गरिरहेको छ भन्ने कुरा पनि मैले कता कता यो के अरे युट्युब च्यानलतिर पनि मैले देखिरहेको छु क्या तपाईँको बारेमा क्या।
हजुर हजुर एकदम एकदम हजुर हजुर हजुर।
तपाईँले यति साह्रो दुःख गरेर तपाईँ किन राजनीतिमा लाग्नुभएको त?
मलाई के लाग्छ भने मान्छे व्यक्तिगत जीवन सफल पशुको पनि हुन्छ हैन। व्यक्तिगत जीवन सफलता र स्वार्थ हामी सबैमा हुन्छ। सफल बनाउन पशुले नै आफ्नो जीवन सफल बनाउन सक्छ, हामी त एउटा मानवता हो। हामीभित्र समाज र राष्ट्रको एउटा भाव चाहिँ हुनुपर्छ भन्ने हिसाबले मेरो ठाउँ विकट ठाउँ छ। त्यसमा म जस्तो महिलाहरू, धेरै युवाहरू त्यो भूगोलहरू पिछाडिएको छ। अझै पनि हाम्रो सडक सञ्जाल पुग्न सकिरहेको छैन, त्यहाँको विद्यालय शैक्षिक क्षेत्र सुधार गर्न सकिरहेको छैन, त्यहाँको चाहिँ स्वास्थ्य क्षेत्र सुधार गर्न सकेको छैन, त्यहाँको भौतिक संरचनाहरू कुनै पनि एउटा संरचनाहरू एकदमै राम्रो बन्न सकेको छैन। त्यसको लागि एउटा आवाज बनेर उठ्नको लागि, त्यहाँको चाहिँ समाजलाई बिउजाउनको लागि, त्यहाँको चाहिँ भूगोललाई अलिकति भए एउटा इट्टा थप्नको लागि चाहिँ म राजनीतिक क्षेत्रमा प्रवेश गरेको।
हजुर,
हजुरहरूले हेरिराख्नु भएको छ होला, म गाउँ गाउँमा अझै पनि एउटा लौरोको चाहिँ सहारामा गाउँ गाउँको भिरपाखामा कुदिरहेको हुन्छु। किनभने म यत्तिकै सुखसायल जीवन थियो नि त। राजनीतिक क्षेत्रमा लाग्नुभन्दा पहिला गीत सङ्गीत क्षेत्रमा देश विदेशको स्टेजमा चाहिँ नाचेर गीत गाएर हिँड्न सफल मान्छे त हो नि। तैपनि त्यो मेरो सफलता र खुसी इन्कमलाई मात्र नहेरिकन मैले समाजको लागि पनि केही गर्नुपर्छ, त्यहाँको महिला दिदीबहिनी बिउजाउनुपर्छ, त्यहाँको बाल अधिकार बालबालिकाहरूलाई उनीहरूको हक अधिकार सुनिश्चित गराउनुपर्छ, ज्येष्ठ नागरिकहरूको लागि त्यहाँको चाहिँ सबभन्दा पहिला त्यहाँको हर कुरा चाहिँ शिक्षा, स्वास्थ्य, सडक सञ्जालमा त्यहाँको नीति न्याय निरूपणको कुराहरू, त्यहाँको सबैको चाहिँ हक अधिकार सुनिश्चितको लागि हाम्रो आवाज उठाउनुपर्छ भन्ने हिसाबले नै म आज चाहिँ राजनीतिक क्षेत्रमा मेरो पाइला चलेको हो।
धन्यवाद सुनिलाजी तपाईँको यो छोटो परिचयको लागि नेपालको बारेमा र तपाईँको साङ्गीतिक यात्राको बारेमा।
हजुर
तपाईँ अहिले बेलायतमा हुनुहुन्छ, बेलायतमा कुन संस्थाले बोलाउनु भयो र कहिले आउनुभयो र के को लागि आउनुभयो, यसो खुलस्त गरिदिनुहोस् न।
हजुर, धन्यवाद। मेरो यो नेपालदेखि बेलायतसम्मको यात्रा एकदम गर्व गर्न लायकको छ, जसले जुन मेरो म जन्मिएको ठाउँको माटो, जुन ठाउँको एउटा रगत छ, त्यो ठाउँमा चाहिँ गोर्खा जिल्ला गुरुङ समाज युकेको एउटा संस्था छ यो बेलायतमा। उहाँहरूले मलाई आज उपाध्यक्ष हुँदा मात्र होइन, हिजो गीत सङ्गीतको यात्रादेखि नै मेरो व्यक्तिगत सफलता भएपछि भन्दा पनि म सुनिला गुरुङसँग भन्दा पनि त्यो भूगोलसँग उहाँहरूको धेरै सम्बन्ध नजिक भयो। उत्तरी गोर्खा त्यो धार्जे गाउँपालिकामा पनि एउटा कलाकार जन्मेको छ अरे, उहाँलाई चाहिँ युकेसम्म बेलायतसम्म एउटा साङ्गीतिक यात्रा भ्रमण गराउनुपर्छ, चिनाउनुपर्छ, पहिचान गराउनुपर्छ भन्ने हिसाबले धेरै वर्ष अगाडिदेखि उहाँले मलाई निमन्त्रण गर्नुभएको थियो, सम्झिनु भएको थियो। यसपालि चाहिँ आउने अवसर मिल्यो। गोर्खा जिल्ला गुरुङ समाज का सम्पूर्ण चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यसपालि चाहिँ आउने मौका मिलेको छ। गोर्खा जिल्ला गुरुङ समाज युकेले मलाई विशेष गरी तमुहरूको महान पर्व लोसार 2082 यो डिसेम्बर 26 को चाहिँ विशेष कार्यक्रमलाई एउटा प्रमुख अतिथि जस्तो महत्त्वपूर्ण पोजिसन दिएर मलाई यो ठाउँमा निमन्त्रण गर्नुभएको थियो। त्यो सँगसँगै मेरो दुईटै यात्रालाई जोडिदिनु भएको छ। एउटा अतिथिसँगै अलिकति एउटा दुईटै गीत पनि गाउनुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ आउने एउटा वातावरण सिर्जना भयो। यो मेरो लागि गौरवको कुरा हो। हजुर।
हजुर, तपाईँ गोर्खा जिल्ला बाहेक अरू कुनै सङ्घ संस्थातिर पनि तपाईँलाई इन्भाइट गरेको थियो कि गरेको थिएन?
बेलायतमा सङ्गठित विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य हुने एउटा अवसर पनि मिल्यो। विशेष गरी तमुदी युकेका अध्यक्ष आदरणीय चुम्काजी गुरुङ दाजुलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो लोसारमा तमुदी युकेको यो विशेष लोसारमा पनि मलाई सहभागी हुने एउटा अवसर उहाँले दिनुभयो। सँगसँगै गुरुङ सोसाइटी केन्ट युके अध्यक्ष आदरणीय गोलमान गुरुङ दाईले पनि मलाई सम्झिनु भयो। त्यो ठाउँमा पनि दुवै चिज एउटा अतिथि प्लस कलाकार भएर आफ्नो प्रस्तुति दिने मौका पनि दिनुभयो। सम्पूर्ण टिमलाई त्यहाँ पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै कोल्मा बागोठ तमु समाज युकेका अध्यक्षज्यू चन्द्र गुरुङ दाई लगायत सम्पूर्ण कमिटीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस सँगसँगै हामी कोने घोन्टे घोताने तमु गुरुङ समाज युकेले पनि मलाई निमन्त्रण गरिराख्नु भएको छ, त्यसमा पनि म सहभागी हुँदैछु। सबैले सम्झिनु भएको छ। विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कतिपय सङ्घ संस्थाहरूमा म सहभागी हुन पाएको छैन, भ्याएको पनि छैन, किनभने त्यो पनि युकेमा एउटा गठन भएका सङ्घ संस्थाहरूलाई म एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने परदेशको ठाउँमा एउटा आफ्नो समयको बावजुद पनि कोही अब यहाँ त्यति खाली फुर्सद कोही पनि बस्नु भएको छैन, बिरानो ठाउँमा चिनेको छैन, एउटा घरदेश छोडेर परदेश आएको एउटा नेपालीहरूलाई एकता हुनुपर्छ, एउटा हामी सँगै हुनुपर्छ, जिउँदाको जन्ती मर्दाको मलामी हामी सबै सँगै हुनुपर्छ, एक्लै भएको आवाज चाहिँ दिनुहुन्न भन्ने हिसाबले र देशमा भएको संस्कृति, कला, भाषा, धर्म, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने सोचले यहाँहरू यति एउटा तन मन धन दिएर चाहिँ परदेशको ठाउँमा यो चाहिँ महत्त्वपूर्ण कदम चल्नु भएको छ। सबै हल चाहिँ युकेमा रहेका नेपाली समाजहरूप्रति चाहिँ म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। आज देशमा भन्नै पर्दाखेरि कति संस्कृतिहरू लोप हुँदैछ, एउटा कमजोर हुँदैछ भने यहाँहरूले यो ठाउँमा बाध्यताले परदेश आएको दाजुभाइ दिदीबहिनीहरूले रात नभनिकन दिन नभनिकन, सजिलो त पक्कै पनि छैन, सम्हालिराख्नु भएको छ, जगेर्ना गरिराख्नु भएको छ, देशको चिन्ता लिइराख्नु भएको छ, समाजको चिन्ता लिइराख्नु भएको छ। परदेशमा बसे पनि देशलाई दुख्दा तपाईँहरूलाई पक्कै पनि मन खुसी भएको छैन, दुखी भएको छ तपाईँहरूलाई। त्यस कारणले परदेशमा बस्ने सबै नेपालीहरूप्रति म एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सधैँ सुखी र खुसी रहनुहोला पनि भन्न चाहन्छु। सङ्घ संस्थाहरूमा यसरी नै तपाईँहरूको विचारहरू, मनहरू अघि बढिराख्नुहोला भन्न पनि चाहन्छु।
यो संस्कृति र यो भाषा वेशभूषा चाहिँ जगेर्ना गर्नलाई चाहिँ यो प्रदेशमा पनि धेरै सङ्घ संस्थाहरूले चाहिँ यो जोगाइराखेको छ, तपाईँले देखिसक्नु भएको छ अलिअलि।
हजुर, एकदम एकदम
तर भविष्यमा तपाईँ यदि मिल्छ भने नेपाली मेला जस्तो, गोर्खा कप जस्तो तमुदी युकेले चाहिँ आयोजना गर्छ क्या, त्यो चाहिँ त्यो नेपाली मेलामा तपाईँले देख्नुभयो भने तपाईँले बल्ल ओहो नेपाल त युकेमा पनि रहेछ भन्ने एउटा तपाईँले एउटा के अरे मनस्थिति गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनभने हाम्रो कुलमानजी पनि लास्ट इयर आउनुभएको थियो, कुलमानजीले पनि यस्तै प्रतिक्रिया दिएर जानुभयो।
हजुर हजुर
जस्तै अब तपाईँ पनि एउटा यो अवसर मिल्यो भने पछि नेपाली मेलातिर पनि यसो पाल्नुभयो भने राम्रो हुनेछ है त।
हजुर Thank you.
अनि यो चाहिँ सबै तमुदी युकेले गर्छ। र तपाईँ बेलायत आएको छोटो समयमा पनि धेरै ठाउँमा मैले घुमफिर गरेको देखेँ।
हजुर,
कता कता घुम्नुभयो यसो भन्न सक्नु मिल्छ?
मलाई चाहिँ यो रमझम हुलमुल भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि देशप्रति गम्भीर छु। एउटा कुरा म कलाकार भएको हिसाबले संस्कृतिप्रति म गम्भीर छु। हजुरले जुन भन्नुभयो अघि, नेपालको संस्कृति र नेपाली यहाँ पनि रहेछ है भन्ने कुरा थाहा पाउनुहुन्छ कुनै समय आउनुभयो भने त्यो एउटा विशेष मेलाहरूमा भन्नुभयो। त्यसको लागि मैले नेपाल विदेशमा छ भन्ने कुरा 10 वर्ष अगाडिदेखि नै म परदेशको यात्रामा छु हैन। एउटा के लाग्यो भन्दाखेरि म 72 सालमा कतर गएको थिएँ, त्यहाँदेखि म विदेशमा रहेका सङ्घ संस्थाबाट एकदम गम्भीर गर्व गर्छु। मलाई पहिला के लाग्थ्यो भन्दा अरू कलाकारहरूलाई पनि अरू सबलाई लाग्न सक्छ नदेखेको कुराहरू, विदेशमा रहेको सङ्घ संस्था विदेशमा जानु भनेको सजिलो र खुसीको लागि मात्र सोच्न सक्छ। सङ्घ संस्थाहरूलाई सजिलो गरी यो संस्था चाहिँ एउटा उठाइराख्नु भएको छ, यो संस्था गठन भइरहेको छ जस्तो लाग्न सक्छ। त्यो बेला 72 सालमा म कतार जाँदाखेरि, घुम्दै जाँदाखेरि मेरो पहिलो यात्रा कतार जाँदाखेरि के देख्यो भन्दाखेरि कार्यक्रम सकाएर हाम्रो संस्थामा पनि यसो भेटघाट गरौँ भन्ने एउटा कुरा भयो। हाम्रो आयोजक दाइहरूले जाँदाखेरि कतारको यस्तो खुल्ला चौरमा उहाँहरू चाहिँ एउटा समाको एउटा त्यो संस्थाको एउटा कार्य समितिको बैठक खुल्ला चौरमा कतार जस्तो एउटा चाहिँ गर्मी ठाउँमा भनौँ न बैठक बसेको देखेँ। त्यसपछि मलाई के लाग्यो भने संस्था जोगाउन परदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई यति कठिन गरेर संस्कृति जोगाइराख्नु भएको रहेछ। अब एउटा देशमा देश विकासको लागि, त्यो आफ्नो गाउँठाउँको लागि, कुनै व्यक्तिको लागि सामाजिक काम चाहिँ यस्तो आफू नै यस्तो जोखिमपूर्ण काम चाहिँ यहाँले गरिराख्नु भएको रहेछ भन्ने हिसाब मैले बुझेछु। देशमा जुन किसिमको परदेशमा जहाँ नेपाली जान्छ, जहाँ नेपालीको पाइला पुगे हुन्छ, त्यही ठाउँमा नेपालको पन मन र चाहिँ संस्कृति त्यहीँ पुगे हुन्छ। बाध्यता छ। देशमा हामीले युवा जोगाउन सकेको छैन, देशमा चाहिँ रोजगार सिर्जना गर्न सकेको छैन। अझै पनि म के भन्छु हरेक ठाउँमा भन्दाखेरि देशमा संस्कृति जोगाउने युवाहरू सब परदेशिएको छ। मैले गाएको गीतहरू पनि सुन्नु होला।
हजुर,
हजुर, अब युवाहरू परदेशिएको छ। आज देशमा बाजा बजाउनेहरू, भजन गाउनेहरू, कुनै पनि मेला महोत्सवमा र्याली गर्दाखेरि त्यही बुढो बाहरू मात्र हुनुहुन्छ, त्यही बुढी आमाहरू मात्र हुनुहुन्छ। उहाँहरूले आज संस्कृति धान्न सकिरहेको छैन। उहाँहरूले भनिराख्नु भएको छ हामीसँगै संस्कृति पनि बुढो हुँदैछ, हामी धान्न नसक्ने भयो, छोरा नातिले यो सम्हाल्न सकिरहेको छैन। अब हामीसँगै हामी मरेर गएपछि यो संस्कृति पनि हामीसँगै मरेर जानेछ, सम्हाल्नुपर्छ तपाईँहरूलाई भनिराख्नु। त्यो यो कुराहरू चाहिँ पुस्ता हस्तान्तरण गर्नुपर्छ, हामीले चाहिँ दस्तावेज बनाएर त्यो संस्कृति जोगाएर राख्नुपर्छ भन्ने मेरो ठुलो मान्यता त्यहाँनिर।
तपाईँ छोटो समयमा बेलायतमा कता कता घुम्ने मौका पाउनुभयो नि?
त्यही त नि, एकदम घुम्न त धेरै ठाउँ घुमेको छु, तर विशेष विशेष ठाउँहरू बेलायतको एकदमै ऐतिहासिक ठाउँ जुन विन्चेस्टर दरबारमा, राजदरबारमा घुम्ने एउटा मौका पाएँ। एकदमै एउटा त्यहाँको संरचनाहरू, त्यहाँको सिस्टमहरू राम्रोसँग निहाल्ने एउटा अवसर पायो, केही एउटा अभ्यासको रूपमा मैले लिएको छु। लन्डन ब्रिज पनि, लन्डन ब्रिज लगायत लन्डनको विभिन्न चाहिँ एउटा त्यहाँको सरकारी कार्यालयको हरेक कुराहरू पनि घुमेँ। त्यस सँगसँगै हाम्रो चाहिँ नेपाली दूतावास सम्म पुग्ने एउटा मौका पनि पाइयो। हाम्रो चाहिँ कार्यवाहक विपिन दवाडी सरसँग पनि भेटघाट हाम्रो गोर्खाली टिम गर्ने मौका पाएँ। लगायत धेरै ठाउँहरूमा घुमेको छु।
नेपाल र बेलायतमा के फरक देखियो तपाईँलाई?
फरक त आकाश पातालकै फरक छ नि। एउटा सिस्टम एउटै छ, एउटा कानुन नीति निर्माण त सबै एउटै नै छ। मैले यसरी खुलेर देखेको कुरा भन्नुपर्दा हाम्रो चाहिँ के छ भन्दाखेरि अब एउटा विकासको हिसाबले हामी पछाडि छौँ, सिस्टममा छैनौँ हामी, होइन। कतिपय कुराहरू यहाँहरूले चाहिँ बनाएको नीति नियमहरू चाहिँ कार्यान्वयन गरेर एकदमै अगाडि बढिराख्नु भएको छ। ती कुरामा हामी अलिक पछाडि छौँ। ती कुराहरू सिकेर हामी नेपाललाई पनि यसरी नै विकसित मुलुक, भोलि चाहिँ समृद्धि नेपाल बनाउन लाग्नुपर्छ भन्ने एउटा कल्पना सँगसँगै एउटा मनैदेखि चाहिँ प्रतिबद्धता पनि गरेको छु।
सुनिलजी, तपाईँ लोक गायिकाको नाताले हाम्रो दर्शकलाई छोटो तपाईँको एउटा लोकगीत सुनाइदिन सक्नुहुन्छ?
एकदमै यो मैले एउटा कोसिलीको रूपमा दिनै पर्छ। यो मेरो पहिचानै लोकगीत हो, मेरो जग नै गीत सङ्गीत हो, होइन। त्यस कारणले म एउटा गीत गाउन चाहन्छु। थुप्रै गीतहरू गाएको छु। यसमा चाहिँ मैले गाएको गीत माया प्रेम गरौँ थुप्रै छ। यसमा अझ देशप्रेमको गीत गाउँछु, एउटा चाहिँ सांस्कृतिक गीत गाउँछु। यो गीतले भन्न खोजेको युवा जोगाउँ, हाम्रो चाहिँ सिमाना जोगाउँ, हाम्रो देशलाई चिनाउने अनि हाम्रो स्वाभिमानहरू जोगाउनुपर्छ भन्दै, जुन हामी बुद्धको देश भनेर चिनिन्छ नेपालीलाई, सगरमाथाको देश भनेर चिनिन्छ भने एउटा वीर गोर्खालीको देश भनेर चिनिन्छ। यी कुराहरू चाहिँ मैले भिडियोमा समेट्ने कोसिस गरेको छु। सबैले राजनीतिक भाषाभन्दा पनि सबैलाई एउटा एकरूपता हुनुपर्छ देश जोगाउन भन्ने एउटा सन्देश छ यसमा। यो मेरो परिकल्पना शब्द सिर्जनामा हाम्रो सुमन बैरागी पण्डित दाईले मलाई साथ दिनुभएको छ। कृष्ण केसी सरले चाहिँ भोकलमा साथ दिनुभएको छ। छोटो एक टुक्का सुनाउँछु। बुद्ध भूमि मिचिएला, सगरमाथा थिचिएला, बुद्ध भूमि मिचिएला, सगरमाथा थिचिएला, आफ्नो आफ्नो विचारधाराले स्वाभिमान खसिएला, देशमा आगो झोसिएला, स्वाभिमान खसिएला, देशमा आगो झोसिएला, देशमा आँखा लाउँछन् साराले, हो हो, देशमा आँखा लाउँछन् साराले। साम्यवाद र समृद्धिका सपना देख्नेहरू, रगतले इतिहासको पाना लेख्नेहरू हो, रगतले इतिहासको पाना लेख्नेहरू। वीर गोर्खाली विदेशतिर मिसिन बन्दैछन्, बाँझो जमिन युवाविहीन गाउँ बन्दैछन्, देश बन्दैछन्। शान्ति भूमि, देवभूमि, वीरताको देश नेपाल। धन्यवाद।
एकदमै राम्रो। हुन्छ सुनिलाजी, हामी कार्यक्रमको अन्ततिर आएका छौँ।
हजुर,
कार्यक्रमको अन्तमा तपाईँले केही कुरा छ भने तपाईँले थप्न सक्नुहुन्छ।
धन्यवाद। विशेष गरी यो संवाद गर्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा गोर्खा मिडिया हिँड्दै हिँड्दै श्रृङ्खलाका म्यानेजिङ डाइरेक्टर आदरणीय मिलन तमुज्यू, हजुर लगायत सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मैले साङ्गीतिक यात्रा र मेरो राजनीतिक सामाजिक यात्राको विषयमा आफ्नो मनको कुराहरू राख्ने एउटा अवसर पाएको छ यो ठाउँमा। यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा गोर्खा जिल्ला गुरुङ समाजका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरू, सम्पूर्ण चाहिँ यस संस्थाका सल्लाहकारज्यूहरू, कार्य समिति टिम लगायत सबैमा चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तमुदी युकेका अध्यक्षज्यू, तमु पेलो सङ्घका अध्यक्षज्यू लगायत हाम्रो यो गुरुङ सोसाइटी केनका अध्यक्षज्यू, त्यसपछि कोल्मा बागोट समाजका अध्यक्षज्यू लगायत विशेष गरी एफसी आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण कोने घोन्टे घोताने थमु गुरुङ समाज युकेका अध्यक्षज्यू लगायत सम्पूर्ण मैले नचिनेका नजिक यसरी चाहिँ संवाद हुन नसकेका विभिन्न सङ्घ संस्थाहरू सबैलाई युकेवासी सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै मैले आफ्नो मनमा लागेका कुराहरू यहाँहरूमा चाहिँ प्रस्तुत गर्ने एउटा सुनौलो अवसर पाएको छ। यीमध्ये यस्तै चाहिँ कुराहरू सुन्नको लागि यहाँको विभिन्न चाहिँ व्यक्तिहरूसँग एउटा नजिकबाट हेर्न सुन्नको लागि हाम्रो गोर्खा मिडियालाई नजिकबाट यो हाम्रो चाहिँ एउटा पुलको भूमिका खेलिदिनु भएकोमा गोर्खा मिडियालाई धन्यवाद व्यक्त गर्दै यहाँहरूमा म के पनि अनुरोध गर्न चाहन्छु भने हाम्रो मिडियालाई, यो गोर्खा मिडिया लगायत जति पनि मिडियाहरूलाई लाइक, सेयर, सब्सक्राइब र चाहिँ नकारात्मक यसमा सकारात्मक पक्षहरूको विषयमा पनि टिक्का टिप्पणी गरिदिनु हुन पनि अनुरोध गर्दै विशेष त हजुरलाई म धेरै हाम्रो गोर्खा मिडियाका चाहिँ म्यानेजिङ डाइरेक्टर दाइलाई पनि धेरै धेरै हजुरलाई नजिक भएर होइन एकदमै एकदम सम्झेको छु। एकमुष्ट रूपमा मनदेखि अन्तरात्मादेखि सम्मान गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद सुनिलाजी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दै शृङ्खलामा तपाईँले समय दिनुभयो, त्यसको लागि म लगायत मेरो सिङ्गो गोर्खा मिडिया टिमबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। आगामी तपाईँको राजनीतिक करियर र साङ्गीतिक करियर पनि सँगसँगै फलोस् फुलोस्, त्यही नै हाम्रो शुभकामना छ भन्दै फेरि पनि अर्को पाहुना लिएर आउनेछु। त्यहाँसम्मलाई म मिलन तमु र आजको मेरो पाहुना सुनिला गुरुङलाई बिदा दिनुहोस्। धन्यवाद। Thank you so much, thank you for watching. र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुल्नुहोला र अन्तमा कमेन्ट पनि गर्न नभुल्नुहोस् है। धन्यवाद, thank you.